विगतको समयमा जब राजा ल्याउनु पर्छ भन्ने शब्द पनि सेलाइसकेको थियो, कसैलाई थाहा पनि थिएन, त्यति बेला चाहिँ ठुलो अभियान, ठुलो नायिकाको रूपमा दुर्गा प्रसाईले यो राजा ल्याउनु पर्छ, राजा ल्याऊ, देश बचाऊ, राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने अभियान चलायो। तर त्यही दुर्गा प्रसाई जुन मेन नायकको रूपमा उभिनुभयो, उहाँकै अहिले नेतृत्व हत्याएर अहिलेको जुन दलमा अहिलेको सत्तामा पनि बस्ने, सत्ता भत्ता खाएर आफूलाई राजावादी बन्ने ती नेताहरूलाई के भन्न चाहनुहुन्छ?
हो, यिनीहरू सबै ढोङ्गीहरू, यिनीहरू राजावादीहरू भन्ने सबै ढोङ्गी हो। बलेको आगोमा रोटी सेक्ने काम मात्रै भइरहेको छ। आज नागरिक बचाउ अभियन्ता दुर्गा प्रसाईलाई जन आन्दोलनको कमान्डर कसले घोषित गरेको? त्यही राजावादीका बुर्जुक नवराज सुवेदीले होइन त? आज जगमान गुरुङ जस्ता बुद्धिजीवीहरूले, राजावादीहरूले चाहिँ हिन्दू राष्ट्र कायम गर्नुपर्छ, राजा ल्याउनुपर्छ भनेर त भाषणमा त ठुल्ठुलो दिनु भइरहेको थियो। आज चैत 15 गतेको घटनापछि चाहिँ त्यही लिडर कमान्डर, जन आन्दोलनको लिडर कमान्डर दुर्गा प्रसाईलाई थुनामा राख्दाखेरि आज के जगमान गुरुङ भेट्नु गयो? जुन संयोजक नवराज सुवेदी भन्ने व्यक्ति आज 50-60 दिन हुँदैछ। दुर्गा प्रसाई एउटा नर्मल मान्छे होइन, ऊ क्यान्सर रोगी पीडित हो। सारा नेपाली जनतालाई थाहा छ, आज देशलाई मात्रै होइन विदेशलाई पनि थाहा छ ऊ घाँटीको क्यान्सर पीडित हो। उसको डेट जतिखेर पनि हुनसक्छ, मर्नु सक्छ। त्यो आफ्नो हत्केलामा आफ्नो ज्यान राखेर हिँडिरहेछ। के को लागि भन्दा दुर्गा प्रसाईले ती नेपाली जनता आमा बुवाको दुःख पीडालाई घाउमा मलम लगाउनु, ती युवा भाइ बहिनीहरूलाई पढे लेखेर जुन कि स्वदेशमा रोजगार नपाउने, जुन अन्यायमा परेका छन्, जुन ती आमा बुवा जुन आफ्नो बालबच्चालाई पढाउनुको लागि, खेलाउनुको लागि, भविष्य बनाउनुको लागि ज्यालादार काम गरेर मजदुर काम गर्ने ती उद्योग कल कारखाना बन्द भएको त्यस्ता उद्योग कारखाना खोल्नुपर्छ। नेपाली जनताहरू विदेश गएकोलाई स्वदेशमा ल्याएर चाहिँ घाँस बाँस कपास रोजगार दिनुपर्छ, शिक्षा स्वास्थ्य दिनुपर्छ, नेपालमा विकास हुनुपर्यो, उत्पादन हुनुपर्यो, कृषि उत्पादन हुनुपर्यो, उद्योग कल कारखानालाई सञ्चालन गर्नुपर्यो। स्वदेशमै हाम्रो चाहिँ उत्पादन गरेर विदेशमा लगेर बेचेर चाहिँ त्यहाँका डलरहरू चाहिँ नेपालमा भित्र नेपाली जनताहरूको मुहारमा खुसी ल्याउनुपर्छ भनेर भ्रष्टाचारको अन्त्य गर्नुको लागि बुलन्द आवाज उठाउँदा आज ती राप्रपाका नेताहरू किन आज दुर्गा प्रसाईको बारेमा एक शब्द बोल्दैन, खालि मुखमा राम राम बङ्गलीमा छुरा भन्ने काम मात्रै गर्छ। आज के राजेन्द्र लिङ्गदेनले चाहिँ त्यो 15 गतेको घटनालाई चाहिँ सम्पूर्ण जिम्मेवारी म लिन्छु भन्यो, तर दुर्गा प्रसाई नागरिक बचाउ अभियन्ताको दुर्गा प्रसाईको त जिम्मेवारी लिन्छु भनेर किन छाती ठोकेर भन्नु सकेन? यो त के भयो भन्दाखेरि हात्तीको दाँत दुईटा हुन्छ, एउटा देखाउने एउटा चबाउने। आज राजेन्द्र लिङ्गदेनले पनि त्यही चाल हात्तीको दुईटा दाँत भएको जस्तै चाल खेलिरहेछ, तर यो चाल बेनकाब भएर जान्छ। किनभने हामी जस्ता अभियन्ता गणेश बज्राचार्य अहिले पनि जीवित छु। हामीले दुर्गा प्रसाईलाई सुरुमा पनि साथ दिएको थिएँ, अन्तिमसम्म पनि साथ दिइरहेको छु। तर यो लडाइँ कुनै व्यक्तिको होइन, यो देश र राष्ट्रिय नागरिकको, ती आमा बुवा पीडितहरू, दुखीहरू, भाइ बहिनीको लागि हो। देश नेपाल आमाको लाई बचाउनुको लागि हो। देशबाट भ्रष्टाचार, अत्याचार, नीतिगत भ्रष्टाचार गर्नेको अन्त्य गर्नुको लागि दुर्गा प्रसाईको लडाइँ यो आज 3 करोडको लडाइँ भइसकेको छ। तर म पार्टी अन्तर्गतलाई खबरदार गर्नु चाहन्छु, दुर्गा प्रसाईलाई पाखा गरेर तपाईँको अभियान त कहिले राजावादी अभियान त सफल हुन सक्दैन।
अब राज संस्था पुनर्स्थापना, तर राज संस्थाभित्र जो ल्याउनु पर्छ त्यही नेताहरूमा एकता देखिएन नि। जो चाहिँ पहिल्यैदेखि पार्टीको झोला बोकेको छ भने त्यो नेतालाई छुटाउनको लागि मन्त्री हुन्छ कि प्रधानमन्त्री हुन्छ कि गृहमन्त्री हुन्छ कि परराष्ट्र मन्त्री हुन्छ कि देश विदेश कहाँ जानुपर्छ भने कल लगाउने गर्दछ पार्टीका अध्यक्षले पार्टीका भित्रका कार्यकर्ताहरूको लागि बचाउनका लागि। तर दुर्गा प्रसाई कुनै पनि पार्टीको नभएको कारणले सायद अहिलेसम्म उहाँलाई कोही रिहाई गर्नुपर्छ भने खासै ठुलो आन्दोलन पनि गरेको छैन। बरु रविन्द्र मिश्र हुँदा सबैले धारणा पनि बसेको थियो, धवल शमशेर हुँदा ठुल्ठुलो आन्दोलन पनि गरेको थियो। एकपछि अर्को झोला बोक्ने नेता छुटिरहेको छ। तर नागरिक बचाउ महाअभियानका नेता मेन चाहिँ दुर्गा प्रसाई अहिलेसम्म थुनामै छ। यस्तो उहाँलाई छोडेर के राज संस्था पुनर्स्थापना हुन्छ यसरी आपसमा जुधेर?
यो कुनै हालतमा पनि यस्तो भेदभाव गरेर चाहिँ पार्टी अन्तर्गतलाई मात्रै समर्थन दिने, पार्टी अन्तर्गतका ती शीर्षक नेताहरूलाई मात्रै न्याय दिने त्यस्तो गति पार्टीबाट चलिराख्यो भने, राप्रपाबाट जस्तै राजावादीबाट पनि त्यस्तो भेदभाव भइराख्यो भने कुनै पनि हालतमा चाहिँ यो राजतन्त्र फर्केर आउनु सम्भव छैन। यो सम्भवै छैन। एक छैन, दुई छैन, तीन छैन। तपाईँले मलाई एउटा जानकारी गराइदिनु भयो कि जब यी शीर्ष नेताहरू, राप्रपाका शीर्ष नेताहरू रविन्द्र मिश्र र धवल शमशेर राणाज्यू चाहिँ जब थुनामा हुँदाखेरि त्यहाँ पार्टीका शीर्ष नेताहरू राजेन्द्र लिङ्गदेन जस्ता व्यक्तिहरू, कमल थापा व्यक्तिहरू चाहिँ जेलमा भेट्नुको लागि चाहिँ ती धवल शमशेर राणाज्यूलाई र रविन्द्र मिश्रलाई चाहिँ बारम्बार जान्थ्यो। तर त्यही थुनामा चाहिँ नागरिक बचाउ अभियन्ताका संयोजक आदरणीय श्री दुर्गा प्रसाईज्यूलाई चाहिँ ती राष्ट्रवादी भन्ने, राजावादी भन्नेले चाहिँ दुर्गा प्रसाईलाई एकचोटि पनि जेलमा या थुनामा भेट्न गएन। आज म धेरै चिन्तित छु, दुखी छु। राज संस्थाको मुद्दा, राज संस्थाको आवाज दुलोभित्र पसिसकेको थियो। त्यो एउटा सुमसाम भइसकेको अवस्थालाई पनि दुर्गा प्रसाई नागरिक बचाउ अभियान लिएर चाहिँ सडक तताएर चाहिँ राजाको चाहिँ नारा लगाएर घन्काएर आज ती राप्रपाका शीर्ष नेताहरूको चाहिँ आँखा खोल्ने काम चाहिँ दुर्गा प्रसाईले गरेको थियो। यस्तो एउटा साधारण व्यक्ति, एउटा नागरिक बचाउ अभियन्ताका संयोजक दुर्गा प्रसाईले चाहिँ राजेन्द्र लिङ्गदेनका पार्टी राप्रपालाई पनि, कमल थापा जस्ता पार्टी राजावादीलाई पनि ढकढकाउने काम चाहिँ दुर्गा प्रसाईले गरेको थियो। आज चैत 15 गतेको तीन कुनेमा घटनाको क्रममा चाहिँ कति षड्यन्त्रपूर्वक योजनाबद्ध भयो। आज यी पार्टीका दलका शीर्ष नेताहरू चाहिँ आरामले थुनाबाट मुक्त भयो। एउटा देश र राष्ट्रिय नागरिकको लागि देशमा नागरिकहरूले हक अधिकार न्याय पाओस् भनेर बुलन्द आवाज उठाउने आज हेर्नुहोस् जेलको चार दिवारीको कोठा, बन्द कोठामा चाहिँ अन्ध्यारोमा चाहिँ आफ्नो समय बिताउनु भइरहेछ, जीवन बिताउनु भइरहेछ। आज प्रत्येक नेपाली जनताहरू आज नागरिक बचाउ अभियन्ता संयोजक आदरणीय दुर्गा दाईलाई कहिले रिहाई गर्छ, कहिले उहाँको दर्शन गर्नु पाउँछु भनेर आज 3 करोड नेपाली जनताहरू आज चिच्याइरहेछ, रोइरहेछ, बिलक्क भएर चाहिँ दुर्गा प्रसाईलाई चाहिँ सरकारले चाँडै रिहाई गरोस्, निस्वार्थ भावनाले चाहिँ रिहाई गरोस् भनेर चाहिँ आवाज उठाउँदैछ। तर नागरिकको आवाज आज यो गणतन्त्र लोकतन्त्रको सरकारले कहाँ सुन्छ त?
राप्रपाका झोला बोक्ने सबै नेताहरू एकपछि अर्को अहिले छुटिरहेको अवस्था छ। तर जो चाहिँ राज संस्था पुनर्स्थापना गर्छु भने मेन नायक थियो त्यो चाहिँ अहिलेसम्म जेलको हिरासतको हावा खाइरहेको अवस्था छ। किन, के कसो, त्यही विषयवस्तुमा थोरै जानकारी गराइदिनुहोस्।
सम्पूर्ण मिडियालाई धन्यवाद। म के भन्न चाहन्छु भने पार्टीका यी शीर्ष नेताहरू चाहिँ एक एक गर्दै सबैजना रिहा भयो, तर नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईका अभियन्ताहरू र ती सर्वसाधारण जनताहरूका छोराछोरीहरू चाहिँ किन आजसम्म पनि उहाँहरूलाई चाहिँ थुनाबाट मुक्त गराएन? मलाई के लाग्छ भने यसमा पनि राजनीतिको अलिकति गन्ध आइरहेको छ क्या। जो जो पार्टी अन्तर्गत चलिरहेको छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ एक एक गरेर चाहिँ छोड्ने चाहिँ गरिरहेको अवस्था देखियो। तर स्वतन्त्र रूपले चाहिँ देश र राष्ट्रिय नागरिकको हितको लागि चाहिँ जुन बुलन्द आवाज उठाइरहेका ती अभियन्ता दुर्गा प्रसाई जस्ता व्यक्तिहरू र दुर्गा प्रसाईका टिमहरूलाई चाहिँ अहिले पनि ज्यान मार्ने मुद्दा र सङ्गठित अपराध, यो हत्याको र आगजानी तोडफोडको चाहिँ मुद्दा चाहिँ लगाइरहेको छ। म एउटा सरकार पक्षलाई, राज्य पक्षलाई के सोध्न चाहन्छु भने यदि देशमा सत्य छ, न्याय छ भने कानुन सबैलाई बराबरको कानुन नियम लागू हुनुपर्छ। यो होइन कि सत्ता पक्ष पार्टी अन्तर्गत पक्षलाई चाहिँ एउटा कानुन लाग्ने र सर्वसाधारण जनता र नागरिकको आवाज बुलन्द गर्ने, भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भनेर नागरिकको हक अधिकारको लागि चाहिँ न्यायको लागि चाहिँ आवाज उठाउने त्यस्ता अभियन्ताहरूलाई चाहिँ त्यसका संयोजक दुर्गा प्रसाई जस्ता व्यक्तिलाई चाहिँ आजको मितिसम्म पनि थुनामा राख्नु यो लोकतन्त्र गणतन्त्रमा चाहिँ यो स्वतन्त्र नागरिकमाथि चाहिँ धेरै अन्याय अत्याचार गरेको छ। म पनि अभियन्ता हो, मैले पनि लोकतन्त्र गणतन्त्र ल्याउनका लागि मैले पनि साथ सपोर्ट गरेँ, तर यो लोकतन्त्र गणतन्त्रले हामी जस्ता सोझा साझा नागरिक र जनतालाई न्याय नदिएको हुनाले न गाँस बाँस कपास रोजगार शिक्षा स्वास्थ्य केही छैन। आफ्नै देशमा आज 3 करोड नेपाली जनताहरू बेरोजगार भएर डिप्रेसनको शिकारमा लागेर चाहिँ जीवन बिताउनु पर्ने, जीवन काट्नु पर्ने अवस्था भएको कारणले गर्दाखेरि बाध्यताले हामी जस्ता अभियन्ता र दुर्गा प्रसाई जस्ता अभियन्ता चाहिँ जन्म लिएर चाहिँ यो अन्याय अत्याचार भ्रष्टाचारको अन्त्य गर्नुको लागि र 3 करोड नेपाली नागरिकहरूको आमा बुवा दाजुभाइ दिदीबहिनीको मुहारमा खुसी ल्याउनुको लागि चाहिँ हामीले आवाज उठाउँदै गर्दाखेरि आज लोकतन्त्र गणतन्त्रमा हाम्रो आवाजलाई हेर्नुहोस्, यसरी क्याप झ्याप गरेर थुनामा राखेर चाहिँ आवाजलाई दबाउने कोसिस गरिरहेछ। तर म सरकार पक्षलाई यो फेरि क्वेसन गर्न चाहन्छु, तपाईँलाई हामीले भोट चुनावमा दिएर राजतन्त्र हटाएर के यसरी नै नेपाली जनताहरूको आकाङ्क्षा विश्वासमाथि कुराघात गर्ने, नेपाली जनताको पेटमा चाहिँ लात हान्ने काम? आज खोइ त न्याय त नेपाली जनताहरूलाई किन आज सडकमा आएर विद्रोह गर्नु पर्यो सरकारको पक्षमा चाहिँ किन नाराबाजी घन्काउनु पर्ने अवस्था आयो? यसको सिर्जना गर्ने पहिला दोषी त यही पार्टी तीन दलका शीर्ष नेता हो कि होइनन्? म यो सोध्न चाहन्छु, पार्टीका शीर्ष नेताहरू, पार्टीका दलहरू भनेको काङ्ग्रेस, एमाले, माओवादी आज कुन दुलोमा बसेर चाहिँ आफ्नो सत्ता पावरको चाहिँ रसमलाई खाइरहेछ? आज 3 करोड नेपाली जनताहरू सडकमा भिख मागिरहेछ न्यायको लागि, आफ्नो परिवार बालबच्चाको लागि, भविष्यको लागि चाहिँ केही गरिदेऊ सरकार भनेर सरकारसँग हार गुहार गर्दा पनि आज सरकार चुपचाप छ।
जुन कुरा भन्नुभयो राज संस्था पुनर्स्थापना, तर राज संस्थाभित्र जो ल्याउनु पर्छ त्यही नेताहरूमा एकता देखिएन नि। जो चाहिँ पहिल्यैदेखि पार्टीको झोला बोकेको छ भने त्यो नेतालाई छुटाउनका लागि मन्त्री हुन्छ कि प्रधानमन्त्री हुन्छ कि गृहमन्त्री हुन्छ कि परराष्ट्र मन्त्री हुन्छ कि देश विदेश कहाँ जानुपर्छ भने कल लगाउने गर्दछ पार्टीका अध्यक्षले पार्टीका भित्रका कार्यकर्ताहरूको लागि बचाउनका लागि। तर दुर्गा प्रसाई कुनै पनि पार्टीको नभएको कारणले सायद अहिलेसम्म उहाँलाई कोही रिहाई गर्नुपर्छ भने खासै ठुलो आन्दोलन पनि गरेको छैन। बरु रविन्द्र मिश्र हुँदा सबैले धारणा पनि बसेको थियो, धवल शमशेर हुँदा ठुल्ठुलो आन्दोलन पनि गरेको थियो। एकपछि अर्को झोला बोक्ने नेता छुटिरहेको छ, तर नागरिक बचाउ महाअभियानका नेता मेन चाहिँ दुर्गा प्रसाई अहिलेसम्म थुनामै छ। यस्तो उहाँलाई छोडेर के राज संस्था पुनर्स्थापना हुन्छ यसरी आपसमा जुधेर?
यो कुनै हालतमा पनि यस्तो भेदभाव गरेर चाहिँ पार्टी अन्तर्गतलाई मात्रै समर्थन दिने, पार्टी अन्तर्गतका ती शीर्षक नेताहरूलाई मात्रै न्याय दिने त्यस्तो गति पार्टीबाट चलिराख्यो भने, राप्रपाबाट जस्तै राजावादीबाट पनि त्यस्तो भेदभाव भइराख्यो भने कुनै पनि हालतमा चाहिँ यो राजतन्त्र फर्केर आउनु सम्भव छैन। यो सम्भवै छैन। एक छैन, दुई छैन, तीन छैन। तपाईँले मलाई एउटा जानकारी गराइदिनु भयो कि जब यी शीर्ष नेताहरू, राप्रपाका शीर्ष नेताहरू रविन्द्र मिश्र र धवल शमशेर राणाज्यू चाहिँ जब थुनामा हुँदाखेरि त्यहाँ पार्टीका शीर्ष नेताहरू राजेन्द्र लिङ्गदेन जस्ता व्यक्तिहरू, कमल थापा व्यक्तिहरू चाहिँ जेलमा भेट्नुको लागि चाहिँ ती धवल शमशेर राणाज्यूलाई र रविन्द्र मिश्रलाई चाहिँ बारम्बार जान्थ्यो। तर त्यही थुनामा चाहिँ नागरिक बचाउ अभियन्ताका संयोजक आदरणीय श्री दुर्गा प्रसाईज्यूलाई चाहिँ ती राष्ट्रवादी भन्ने, राजावादी भन्नेले चाहिँ दुर्गा प्रसाईलाई एकचोटि पनि जेलमा या थुनामा भेट्न गएन। आज म धेरै चिन्तित छु, दुखी छु। राज संस्थाको मुद्दा, राज संस्थाको आवाज दुलोभित्र पसिसकेको थियो, त्यो एउटा सुमसाम भइसकेको अवस्थालाई पनि दुर्गा प्रसाई नागरिक बचाउ अभियान लिएर चाहिँ सडक तताएर चाहिँ राजाको चाहिँ नारा लगाएर घन्काएर आज ती राप्रपाका शीर्ष नेताहरूको चाहिँ आँखा खोल्ने काम चाहिँ दुर्गा प्रसाईले गरेको थियो। यस्तो एउटा साधारण व्यक्ति, एउटा नागरिक बचाउ अभियन्ताका संयोजक दुर्गा प्रसाईले चाहिँ राजेन्द्र लिङ्गदेनका पार्टी राप्रपालाई पनि, कमल थापा जस्ता पार्टी राजावादीलाई पनि ढकढकाउने काम चाहिँ दुर्गा प्रसाईले गरेको थियो। आज चैत 15 गतेको तीन कुनेमा घटनाको क्रममा चाहिँ कति षड्यन्त्रपूर्वक योजनाबद्ध भयो। आज यी पार्टीका दलका शीर्ष नेताहरू चाहिँ आरामले थुनाबाट मुक्त भयो। एउटा देश र राष्ट्रिय नागरिकको लागि देशमा नागरिकहरूले हक अधिकार न्याय पाओस् भनेर बुलन्द आवाज उठाउने आज हेर्नुहोस् जेलको चार दिवारीको कोठा, बन्द कोठामा चाहिँ अन्ध्यारोमा चाहिँ आफ्नो समय बिताउनु भइरहेछ, जीवन बिताउनु भइरहेछ। आज प्रत्येक नेपाली जनताहरू आज नागरिक बचाउ अभियन्ता संयोजक आदरणीय दुर्गा दाईलाई कहिले रिहाई गर्छ, कहिले उहाँको दर्शन गर्नु पाउँछु भनेर आज 3 करोड नेपाली जनताहरू आज चिच्याइरहेछ, रोइरहेछ, बिलक्क भएर चाहिँ दुर्गा प्रसाईलाई चाहिँ सरकारले चाँडै रिहाई गरोस्, निस्वार्थ निस्वार्थ भावनाले चाहिँ रिहाई गरोस् भनेर चाहिँ आवाज उठाउँदैछ। तर नागरिकको आवाज आज यो गणतन्त्र लोकतन्त्रको सरकारले कहाँ सुन्छ त?
विगतको समयमा जब राजा ल्याउनु पर्छ भन्ने शब्द पनि सेलाइसकेको थियो, कसैलाई थाहा पनि थिएन, त्यति बेला चाहिँ ठुलो अभियान, ठुलो नायिकाको रूपमा दुर्गा प्रसाईले यो राजा ल्याउनु पर्छ, राजा ल्याऊ, देश बचाऊ, राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने अभियान चलायो। तर त्यही दुर्गा प्रसाई जुन मेन नायकको रूपमा उभिनुभयो, उहाँकै अहिले नेतृत्वमा हत्याएर अहिलेको जुन दलमा अहिलेको सत्तामा पनि बस्ने, सत्ता भत्ता खाएर आफूलाई राजावादी बन्ने ती नेताहरूलाई के भन्न चाहनुहुन्छ?
हो, यिनीहरू सबै ढोङ्गीहरू, यिनीहरू राजावादीहरू भन्ने सबै ढोङ्गी हो। बलेको आगोमा रोटी सेक्ने काम मात्रै भइरहेको छ। आज नागरिक बचाउ अभियन्ता दुर्गा प्रसाईलाई जन आन्दोलनको कमान्डर कसले घोषित गरेको? त्यही राजावादीका बुर्जुक नवराज सुवेदीले होइन त? आज जगमान गुरुङ जस्ता बुद्धिजीवीहरूले, राजावादीहरूले चाहिँ हिन्दू राष्ट्र कायम गर्नुपर्छ, राजा ल्याउनुपर्छ भनेर त भाषणमा त ठुल्ठुलो दिनु भइरहेको थियो। आज चैत 15 गतेको घटनापछि चाहिँ त्यही लिडर कमान्डर, जन आन्दोलनको लिडर कमान्डर दुर्गा प्रसाईलाई थुनामा राख्दाखेरि आज के जगमान गुरुङ भेट्नु गयो? जुन संयोजक नवराज सुवेदी भन्ने व्यक्ति आज 50-60 दिन हुँदैछ, दुर्गा प्रसाई एउटा नर्मल मान्छे होइन, ऊ क्यान्सर रोगी पीडित हो। सारा नेपाली जनतालाई थाहा छ, आज देशलाई मात्रै होइन विदेशलाई पनि थाहा छ ऊ घाँटीको क्यान्सर पीडित हो। उसको डेट जतिखेर पनि हुनसक्छ, मर्नु सक्छ। त्यो आफ्नो हत्केलामा आफ्नो ज्यान राखेर हिँडिरहेछ। के को लागि भन्दा दुर्गा प्रसाईले ती नेपाली जनता आमा बुवाको दुःख पीडालाई घाउमा मलम लगाउनु, ती युवा भाइ बहिनीहरूलाई पढे लेखेर जुन कि स्वदेशमा रोजगार नपाउने, जुन अन्यायमा परेका छन्, जुन ती आमा बुवा जुन आफ्नो बालबच्चालाई पढाउनुको लागि, खेलाउनुको लागि, भविष्य बनाउनुको लागि ज्यालादार काम गरेर मजदुर काम गर्ने ती उद्योग कल कारखाना बन्द भएको त्यस्ता उद्योग कारखाना खोल्नुपर्छ। नेपाली जनताहरू विदेश गएकालाई स्वदेशमा ल्याएर चाहिँ घाँस बाँस कपास रोजगार दिनुपर्छ, शिक्षा स्वास्थ्य दिनुपर्छ, नेपालमा विकास हुनु पर्यो, उत्पादन हुनु पर्यो, कृषि उत्पादन हुनु पर्यो, उद्योग कल कारखानालाई सञ्चालन गर्नु पर्यो। स्वदेशमै हाम्रो चाहिँ उत्पादन गरेर विदेशमा लगेर बेचेर चाहिँ त्यहाँका डलरहरू चाहिँ नेपालमा भित्र नेपाली जनताहरूको मुहारमा खुसी ल्याउनु पर्छ भनेर भ्रष्टाचारको अन्त्य गर्नुको लागि बुलन्द आवाज उठाउँदा आज ती राप्रपाका नेताहरू किन आज दुर्गा प्रसाईको बारेमा एक शब्द बोल्दैन, खालि मुखमा राम राम बङ्गलीमा छुरा भन्ने काम मात्रै गर्छ। आज के राजेन्द्र लिङ्गदेनले चाहिँ चैत 15 गतेको घटनालाई चाहिँ सम्पूर्ण जिम्मेवारी म लिन्छु भन्यो, तर दुर्गा प्रसाई नागरिक बचाउ अभियन्ताको दुर्गा प्रसाईको त जिम्मेवारी लिन्छु भनेर किन छाती ठोकेर भन्नु सकेन? यो त के भयो भन्दाखेरि हात्तीको दाँत दुईटा हुन्छ, एउटा देखाउने एउटा चबाउने। आज राजेन्द्र लिङ्गदेनले पनि त्यही चाल हात्तीको दुईटा दाँत भएको जस्तै चाल खेलिरहेछ, तर यो चाल बेनकाब भएर जान्छ। किनभने हामी जस्ता अभियन्ता गणेश बज्राचार्य अहिले पनि जीवित छु। हामीले दुर्गा प्रसाईलाई सुरुमा पनि साथ दिएको थिएँ, अन्तिमसम्म पनि साथ दिइरहेको छु। तर यो लडाइँ कुनै व्यक्तिको होइन, यो देश र राष्ट्रिय नागरिकको, ती आमा बुवा पीडितहरू, दुखीहरू, भाइ बहिनीको लागि हो। देश नेपाल आमाको लाई बचाउनुको लागि हो। देशबाट भ्रष्टाचार, अत्याचार, नीतिगत भ्रष्टाचार गर्नेको अन्त्य गर्नुको लागि दुर्गा प्रसाईको लडाइँ यो आज 3 करोडको लडाइँ भइसकेको छ। तर म पार्टी अन्तर्गतलाई खबरदार गर्नु चाहन्छु, दुर्गा प्रसाईलाई पाखा गरेर तपाईँको अभियान त कहिले राजावादी अभियान त सफल हुन सक्दैन।
एकदमै सही कुरा भन्नुभयो। अहिलेको अवस्थालाई निहालेर हेऱ्यो भनेपछि अहिलेको सिचुएसन, यो अवस्थाले राज संस्था माग गरे पनि राज संस्थाका व्यक्तिहरूमा आफै आपसमा एकता नभएको देखिरहेछ स्पष्ट रूपले। जुन उदाहरणको लागि दुर्गा प्रसाई थुनुवा भइसकेपछि कसैले उहाँलाई छोडाउनको लागि जोरदार कोसिस नगरेको स्पष्ट तरिकाले यहाँ देख्न सकिन्छ। तर अब जुन अहिले केही चैत्र 15 गतेको घटना ससँगै हेर्नु कसरी मिलाएको छ, चैत्र 15 गतेको घटनालाई ठ्याक्क जेठ 15 गते सारेको छ। एउटा घोषणा गर्नुभएको छ राजेन्द्र लिङ्गदेन, कमल थापा अनि विष्ट सरज्यू सबैजना मिलेर घोषणा गर्नुभएको छ कि जेठ 15 गतेदेखि हामी अनिश्चितकालीन आन्दोलन गर्नेछौँ। अब तपाईँलाई कस्तो लागिरहेछ? उहाँले आन्दोलन गर्दा शान्तिपूर्ण हुन्छ, प्रहरीले हस्तक्षेप गर्छ कि गर्दैन?
यो जेठ
तर दुर्गा प्रसाईमा त गरेको देखियो त।
हो, यहाँ के भयो भने नीतिगत भ्रष्टाचार भयो यो आन्दोलनमा पनि। त्यही दिन चैत 15 गतेको माओवादीको पनि त आन्दोलन थियो नि त, कार्यक्रम थियो नि, सभा जुलुस थियो नि त। त्यो जो सभा जुलुसमा चाहिँ पुलिसहरूले चाहिँ किन हस्तक्षेप गरेन, किन त्यहाँ लाठीचार्जहरू गोली बर्साएन, असुर ग्यास चलाएन त?
किन त्यहाँनिर घटना भएन? ती किन त्यहाँका माओवादीका ती नेता कार्यकर्ताहरू आसेपासेहरू झोलेहरू चाहिँ किन त्यहाँनिर चाहिँ घायल भएन त, घटना भएन त? त्यसलाई किन सुरक्षा दिएर चाहिँ राख्यो? के त्यो एउटा हाम्रो देशमा चाहिँ प्रहरीहरू प्रशासनहरूले पनि के सरकारले जुन पार्टीको सरकार छ त्यसैकै खातिरदारी गर्ने हो त? त्यसलाई नै समर्थन गर्ने हो त? के एउटा नागरिक एउटा जिम्मेवार व्यक्तिले चाहिँ चैत 15 गतेको तिनकुनेमा चाहिँ कार्यक्रम राख्दा चाहिँ त्यस्तो हात हतियार गोली गट्टा बन्दुक लिएर गएर चाहिँ त्यहाँ नागरिकहरूलाई चाहिँ सुरक्षा दिने हो त? यो त सारा जनतामाथि त अभियन्तामाथि चाहिँ नागरिक बचाउ अभियन्ता हिन्दू राष्ट्र कायम गर्नु, राजाको आवाज उठाउनुमा चाहिँ अन्य अत्याचार होइन त? के राजाको यो लोकतन्त्र गणतन्त्रमा राजाको नामै लिनु हुँदैन? के राजाकालमा चाहिँ हामीले चाहिँ बोले कि हामीलाई पोल्ने हो त? यो अन्याय अत्याचार किन गर्यो त? आज सरकार पक्ष राज्य पक्षले पनि भेदभाव किन गरिरहेछ? आज प्रत्येक नेपाली जनताले क्वेसन गरिरहेछ। म राजेन्द्र लिङ्गदेनहरूलाई के भन्न चाहन्छु भनेर जगमान गुरुङ र नवराज सुवेदीलाई के भन्न चाहन्छु र दुई हात जोडेर बिन्ती गर्छु र तपाईँले यो दुर्गा प्रसाईलाई चाहिँ थुनामा राखेर चाहिँ जेठ 15 गते राजा ल्याउँछु भनेर तपाईँले अनिश्चितकालको लागि चाहिँ आन्दोलन गर्छु भन्दाखेरि यसमा चाहिँ यो पानीमा पादेको जस्तै हुन्छ। किनभने यो छिनभरको दुर्गा प्रसाई बिना यो राज संस्था ल्याउनु यो सपनामा पनि नसोचे पनि हुन्छ। यो दिनमै सपना देख्नु छोड्नुहोस् राजावादीले। म पनि एउटा लोकतन्त्र गणतन्त्रवादी हो, तर देशमा चाहिँ सरकारले लोकतन्त्र गणतन्त्रमा चाहिँ नेपाली जनताको हक अधिकारलाई चाहिँ कुल्चेको हुनाले, हक अधिकार चाहिँ छिनेको हुनाले, खोसेको हुनाले त्यो जनताको अधिकार चाहिँ प्राप्तिको लागि चाहिँ त्यसको विकल्पको लागि चाहिँ हामीले चाहिँ राजालाई चाहियो भनेर चाहिँ हामीले आवाज उठाएको। हामी के लोकतन्त्र गणतन्त्रवादी होइन? के हामीले लोकतन्त्र गणतन्त्रमा चाहिँ एउटा सपना देखेको थिएँ, हाम्रो बालबच्चाको भविष्य उज्जवल हुन्छ, हाम्रो देश विकसित हुन्छ, भ्रष्टाचारको अन्त्य हुन्छ। तर त्यस्तो नभइकन देशमा त विकृति ल्यायो, अन्याय अत्याचारको वृद्धि भयो, भ्रष्टाचारको वृद्धि भयो। आज बुके चप्पल लगाउने ती शीर्ष नेताहरू पार्टीकाहरू केही नहुने मान्छे आज चाहिँ हिल्टन होटेलहरू खरिद्नेवाला मान्छे देश विदेशमा महल घरहरू बङ्गलाहरू होटेलहरू पैसा अपुर सम्पत्ति नेपालको पैसा नेपाली जनताको लुटेर चाहिँ विदेश विदेशमा राख्ने, स्विजरल्यान्ड ब्याङ्कमा राख्ने र कम्बोडियामा राख्ने त्यस्ता नेताहरू जन्मेको हुनाले त्यसको विरोधमा चाहिँ हामी आम नेपाली जनताले चाहिँ यो चाहिँ राजा विकल्प हो भनेर चाहिँ हामीले आवाज उठाउँदा आज हामीलाई चाहिँ यी लोकतन्त्र गणतन्त्र सरकारले चाहिँ तानाशाहीको र हिटलरको दम्म देखाएको छ। तर म यो हेक्का र सरकारलाई, यो तपाईँको सरकार धेरै दिनसम्म टिक्दैन। जनता नै सर्वहारा हो। जनताले चाह्यो भने भोलि नै यो लोकतन्त्र गणतन्त्र ढाल्न सक्छ र राजतन्त्र ल्याउन सक्छ। तर खबरदार, तपाईँले जनताको जबसम्म आवाजलाई सुन्नुहुन्न, जनताको हक अधिकार तपाईँले सुनिश्चित गर्नुहुन्न र नेपाली जनतालाई स्वदेशमा घाँस बाँस कपास स्वास्थ्य शिक्षाहरूको चाहिँ व्यवस्था गर्नु सक्नुहुन्न भने तपाईँ सरकारमा बस्नु पनि तपाईँको अधिकार छैन। हामीले तपाईँलाई भोट दिएर जिताएर लोकतन्त्र गणतन्त्र यसको लागि ल्याएको होइन। के जनआन्दोलनमा पनि 17,000 नेपाली जनताले नि प्राण दिएको थियो। के अब लोकतन्त्र गणतन्त्र 17, 18, 20 वर्षको कार्यकालमा पनि अहिले पनि प्राण दिनुपर्ने, अहिले पनि नागरिकहरूकै हत्या भइरहेछ, खोइ त न्याय पाएको त हो। त्यसको विरोधमा र त्यसको विकल्पमा चाहिँ हामीले चाहिँ राजा चाहियो भनेर आवाज उठाएको। राजा के आवाज उठाउनु के हामी आतङ्ककारी हो? आज दुर्गा प्रसाईलाई त्यस्तै आतङ्ककारीको बिल्ला लगाएर थुनामा राखेर उसको जिन्दगी भविष्य र 3 करोड नेपालीको भविष्यलाई ध्वस्त पार्नुको लागि जुन यो दलका पार्टीहरूले जुन षड्यन्त्र गरिरहेको छ त्यसलाई चाहिँ रोक्न चाहिँ म आग्रह पनि गर्छु यी 3 दलका शीर्ष नेताहरू पार्टीहरूलाई भन्न चाहन्छु।
अन्तिममा तपाईँहरू अब के गर्नुहुन्छ? दुर्गा प्रसाईलाई छुटाउनको लागि राप्रपा समूहले साथ दिन्छ कि दिँदैन त्यो स्पष्ट भइसक्यो। अब तपाईँहरूको आगामी रणनीतिहरू के छ, आगामी प्लानिङहरू के छ, कसरी दुर्गा प्रसाईलाई रिलिज गराउनुहुन्छ?
हजुर, अब हामी दुर्गा प्रसाईलाई चाहिँ सरकारसँग चाहिँ एकदम शान्तिपूर्ण ढङ्गले चाहिँ माग राख्छु, हामीले प्रस्ताव राख्छु कि निस्वार्थ भावनाले चाहिँ दुर्गा प्रसाईलाई तुरुन्तै रिहा गरिदियोस्। किनभने दुर्गा प्रसाईलाई आज थुनेर चाहिँ यो लोकतन्त्र गणतन्त्रमा चाहिँ यो नागरिकको आवाज, राष्ट्रवादीको आवाजलाई दबाएर चाहिँ दबिँदैन। यसले चाहिँ ठुलो विकराल ल्याउन सक्छ, आँधी हुडी ल्याउन सक्छ, भोलि नै यो सरकार पनि ढल्न सक्छ। त्यस कारणले समय हुँदाखेरि यो सरकार दुई दलको तिहाईको सरकारले चाहिँ तुरुन्तै दुर्गा प्रसाईलाई चाहिँ छोड्ने चाहिँ व्यवस्था गरोस् र होइन भने यो सरकारहरू भोलि हाम्रै नेपालबाट चाहिँ देशबाट चाहिँ कुनै खाडी मुलुकमा जानुपर्ने अवस्था नहोला भन्ने सकिँदैन। त्यस कारणले दुर्गा प्रसाईलाई चाहिँ तुरुन्तै रिहा गरिदियोस्, होइन भने दुर्गा प्रसाई घर घरमा जन्म लिइसक्यो। भोलि घर घरबाट दुर्गा प्रसाई आएर तपाईँहरू सत्ता दलका पार्टीहरू चाहिँ नेपालबाट भाग्नुपर्ने अवस्था नहोला भन्ने छैन।
अब जस्तो अहिले चाहिँ जुन एउटा संयुक्त जनआन्दोलन समिति नै बनाइयो, दुर्गा प्रसाईलाई जनकमान्डरको रूपमा जस स्थापना गरियो हो।
हजुर,
अब दुर्गा प्रसाईलाई चाहिँ यो पार्टीले चाहिँ अलिकति पहल गरेन छुटाउनलाई भनेर यहाँले भन्नुभयो होइन, यो किन यस्तो भइरहेछ? यो पार्टी र अथवा अभियान अलिकति भेदभाव हो?
अहिलेको अवस्थामा यस्तै भइरहेछ, किनभने एउटा अभियन्तालाई त र पार्टीका शीर्ष नेताहरूलाई चाहिँ र सरकारले हेर्ने दृष्टिकोण दुईटा छ। एउटा चाहिँ पार्टी अन्तर्गतको कानुन बनाएको छ भने एउटा सर्वसाधारणलाई चाहिँ कानुन चाहिँ अर्को बनाएको छ, जो कि सरकार विरुद्ध हैन यो जनताको आवाज उठाउनेहरूलाई चाहिँ हैन अन्याय अत्याचारको खिलाफ बोल्ने जस्तै दुर्गा प्रसाई जस्ता व्यक्तिहरूलाई चाहिँ एउटा चाहिँ कालकोठीमा लागेर उनीहरूको आवाज दबाउने, यतातिर पार्टीगत अन्तर्गत जनताले तिरेको राजस्व करबाट चाहिँ संसद भवनमा चाहिँ संसद बनेर चाहिँ भत्ता खाइराख्ने, सुविधा खाइराख्ने त्यस्ता दलका पार्टीहरूलाई चाहिँ यी काङ्ग्रेस, एमाले, माओवादीका दलका पार्टीहरू सरकारले चाहिँ एउटा व्यवस्था अलग्गै बनाएर राखेको कारणले गर्दाखेरि आज हेर्नुहोस् दुर्गा प्रसाईको विषयमा चाहिँ संसद भवनमा पनि आवाज उठ्छ। दुर्गा प्रसाईले कति नेताहरूले पनि भनेछ संसद भवनमा कि दुर्गा प्रसाईले आवाज उठाएको सही छ, त्यसलाई कार्यान्वयन गरेको भए आज यस्तो अवस्था आउँदैन थियो, दुर्गा प्रसाईलाई खोरमा राख्नुपर्ने अवस्था आउँदैन थियो होला। तर कतिका संसद नेताहरूले चाहिँ होइन दुर्गा प्रसाईले चाहिँ अभद्र व्यवहार गरिरहेछ, दण्ड मचाएर शान्ति व्यवस्था भङ्ग गरिरहेछ, देशमा आगजानी तोडफोड हैन मान्छे मार्ने मर्डर यस्ता यस्ता किसिमको अन्याय अत्याचार गरिरहेछ, अपराधमा संलग्न भएर चाहिँ यो देशको शान्ति व्यवस्था चाहिँ भङ्ग गरिरहेछ भन्ने हिसाब चाहिँ झुटो संसदहरूले चाहिँ आरोप लगाएको कारणले गर्दाखेरि आज 3 करोड नेपाली जनताले चाहिँ यसको चाहिँ प्रतिकार गर्नका लागि चाहिँ घर घरमा चाहिँ दुर्गा प्रसाई जस्ता व्यक्तिहरू जन्म लिइसकेको छ।
अब यो जनआन्दोलन समितिमै मनमुटाव देखियो होइन, अब यो जनआन्दोलनले अब कस्तो रूप लिने, कसरी अगाडि बढ्ने भन्ने कुरा आयो क्या।
हजुर,
अब कसरी बढ्छ त, तपाईँहरू कसरी बढ्दै हुनुहुन्छ?
अब जनआन्दोलनको रूप त लिइसकेको छ, किनभने यो देशैभरि चाहिँ फैलिसकेका छन्। आज दुर्गा प्रसाईलाई थुनामा राख्ने क्रममा चाहिँ कुनै पनि जनआन्दोलनका कमान्डर दुर्गा प्रसाईलाई हैन आज चाहिँ यी पार्टीका शीर्ष नेताहरू राप्रपाहरूले पनि आज व्यवस्था गरेर चुप लागेर बसिरहेछ। तर यिनीहरूको चाहिँ जुन राजा ल्याउने हिन्दू राज्य कायम गर्ने चाहिँ दुर्गा प्रसाईलाई बाहिर ननिकालिकन यिनीहरूको चाहिँ सक्सेसफुल त हुँदैन, किनभने जनताहरूले पनि हेरिरहेछ, सरकार पक्षलाई पनि हेरिरहेछ र राप्रपा राजावादी को को रहेछ भन्ने हेरिरहेछ।
तपाईँको भनाइ चाहिँ यो दुर्गा प्रसाई बिना चाहिँ यो आन्दोलन सम्भव छैन भनाइ हो?
100% छैन, एक छैन, दुई छैन, तीन छैन। दुर्गा प्रसाई जबसम्म खोरबाट निस्किँदैन, जेलबाट बाहिर निकालिँदैन, तबसम्म यो आन्दोलन कुनै औचित्य हुँदैन। जगमान गुरुङले 15 गते राजा ल्याउँछु भनेछ, जेठ 15 गते। यो खालि दिगो सपना मात्रै हो, दिनमा सपना देख्ने मात्रै हो। दुर्गा प्रसाईलाई यदि छुटाएर चाहिँ राजा ल्याउने हो भने यो जनताहरू पनि जनसागर भएर उलिन्छ, सडक तताउँछ। तर दुर्गा प्रसाईको अभियन्ता र जनताहरूलाई, नागरिकहरूलाई दुर्गा प्रसाईलाई थुनामा थुनेर चाहिँ यी राजावादीहरू चाहिँ राप्रपावादीहरू, कमल थापाका पार्टीहरूले चाहिँ राजालाई ल्याउँछु र भन्नु न,
होइन, तपाईँले सुन्नु न, तपाईँले यो भ्रम फैलाउनु खोज्या हो कि तपाईँले नबुझ्या हो कि हामीले नबुझ्या हो कि तपाईँले भ्रम फैलाउनु खोज्या हो कि आखिर दुर्गा प्रसाईले जुनसुकै के अरे यो समितिको, यो जनआन्दोलन समितिको एउटा प्रोग्राममा भाग लिएकै छन्। दुर्गा प्रसाई हिरासतभित्रै भए पनि उनले आफ्नै भित्र के अरे आफ्नो के भन्छ त्यो अभियानका व्यक्तिहरूलाई त समावेश त्यहाँनिर गराएकै छन्।
हजुर गराइरहेछ भन्नु लागेको तपाईँले।
यो तपाईँले चाहिँ के भ्रम फैलाउनु त खोज्या होइन नि?
होइन होइन होइन, तपाईँले दुधको दुध पानीको पानी क्लियर भइरहेछ नि।
होइन
दुर्गा प्रसाई अहिलेसम्म थुनामा हुँदाखेरि आज राजेन्द्र लिङ्गदेनले एक शब्द पनि बोल्छ दुर्गा प्रसाईलाई छुटाउनु पर्छ भनेर, कमल थापाले एक शब्द बोलेको छ दुर्गा प्रसाईलाई रिहा गर्नुपर्छ भनेर, कुनै धरना कुनै अनसन बसेको छ, उनीहरू केही काम गरेको छ? मुखमा राम राम बग्लीमा छुरा भएको जस्तै भएन त यो।
होइन, उनीहरू अनसन बसेको भनेको यो जनआन्दोलन समितिको, यो जनआन्दोलन समितिभित्रैका व्यक्तिहरूलाई त्यो हिरासतमा राख्यो भनेर त्यहाँनिर धरना बसेको होइन र?
यहाँ सुन्नु न, एउटा कुरा भन्छु म, होइन होइन होइन, म तपाईँलाई बुझाउँछु, ल ठिक छ। यहाँ सुन्नु, म तपाईँलाई एउटा अब क्लियर कुरा गरिदिन्छु, सर्टकटमा बताइदिन्छु। राजेन्द्र लिङ्गदेन को व्यक्ति हो, कमल थापा भन्ने को व्यक्ति हो, दुर्गा प्रसाई भन्ने को व्यक्ति हो? यिनीहरू सबै राजावादी होइन त?
अहिले पार्टी छैन। सुन्नुहोस्, तपाईँले कुरा बुझ्नुभयो, अहिले पार्टी छैन, जनआन्दोलन समिति छ, बुझ्नुभयो नि?
राजावादी एउटा कुरा बुझ्नु न, पार्टी होइन, त्यही त जनआन्दोलन समिति भनेको राजेन्द्र लिङ्गदेन त राजावादी हो नि त, कमल थापा राजावादी हो नि त, राजावादी हो।
दुर्गा प्रसाई पनि त राजावादी हुन् नि,
त्यही त मैले पार्टी भनेको वादी भन्छु, वादी पार्टी भनेको छु, तपाईँ कान राम्रोसँग सुन्नु है।
राजावादी हुन्
राजावादी हुन्। राजावादी भएपछि त जब जन कमान्डरको लिडर बनाएपछि दुर्गा प्रसाईलाई त राजेन्द्र लिङ्गदेन या कमल थापा भन्ने त दुर्गा प्रसाईलाई मान्नुपर्छ कि पर्दैन? कि पार्टी हेर्ने उसले आफ्नो चाहिँ 10-15 सिटको चाहिँ पार्टी हेर्ने?
होइन? उनीहरूले पनि त उनीहरूका धौलशमशेर राणा पनि भित्रै हिरासतभित्रै थिए होइन, रविन्द्र मिश्र पनि हिरासतमै थिए।
तर उनी पनि त धेरै रविन्द्र के अरे धौल शमशेर राणा धेरै अगाडि छुटिसकेका थिए, रविन्द्र मिश्र भर्खर छुट्दैछन्, दुर्गा प्रसाई पनि त अब बिस्तारै छुट्छन् होला नि त। तपाईँहरू किन आत्तिरहेको, तपाईँहरूको किन आक्रोश तपाईँहरूको?
त्यो होलामा नजानुहोस् न, कौवाले कान लग्यो भनेर कौवाको पछाडि दौडिने होइन नि त। होला भन्ने छुट्ला भने त अवश्य छुट्छ।
तपाईँ भनाइ चाहिँ सबै होइन, तपाईँको भनाइ चाहिँ सबैजना एकैचोटि छुट्नुपर्ने भनाइ हो तपाईँको?
देशमा न्याय मरेको छैन, देशमा न्याय छ। जो मान्छेले गलतै काम गरेको छैन भने त्यसलाई झुटो मुद्दा लगाएर लालचनालाई त महिनौ महिनासम्म त जेलमा सडाएर राख्ने केही लोकतन्त्र गणतन्त्रको यही खुबी हो। म के भन्छु राजावादीहरूलाई, म के भन्न चाहन्छु भने यदि राजा ल्याउने हो भने, हिन्दू राज्य काम गर्ने हो भने त्यो संसद पदको राजेन्द्र लिङ्गदेन अध्यक्ष बनेर के घमण्ड गर्छ? उसले अध्यक्ष बनेर घमण्ड गर्नुभयो, किनभने नौडा सुवेदीले राजावादीकै व्यक्तिहरूले चाहिँ राजाबाट हुकुम भएर त्यहाँनिर दुर्गा प्रसाई जन कमान्डरको घोषणा गरेको हो कि होइन? प्रेस मिट गर्दाखेरि तपाईँहरूले बुझ्नुभयो कि भएन?
तपाईँलाई
थाहा छ कि छैन?
भोलि तपाईँलाई यो भिडियो हेरिराख्ने व्यक्तिहरू जति राजाप्रति आस्था राख्ने व्यक्तिहरूले हेर्दै हुनुहुन्छ होला होइन, तपाईँलाई भोलि गाली पनि आउन सक्छ। तपाईँले यो भ्रम फैलाइरहेछ, तपाईँले के कुरा बुझाएको छ? तपाईँले कुरा बुझेर बोलिरहेछ कि नबुझिकनै बोलिरहेछ?
ए म एउटा सर्वसाधारण जनताले मलाई कुरा तपाईँलाई म एउटा कुरा भन्छु, यहाँ
होइन, दुर्गा प्रसाईलाई छुटाउनुको लागि राजावादीहरूले सबैले एउटा के अरे जनआन्दोलन समितिले नै एउटा प्रयास गरिरहेको छ होइन।
जो मान्छे जेलमा भेट्नु दुर्गा प्रसाद जाँदैन भने उनलाई छुटाउनुलाई त पहल गरिरहेको छैन।
हिजो
झुटो चाहिँ तपाईँ चाहिँ भाषण नदिनुहोस्।